अहिले पहिला बन्दै गरेको यो नगर हस्पिटलको बारेमा बोल्न गइरहेको छु। आजको दिनमा हामीले हेर्दाखेरि यो हाम्रो सिमेन्ट यतिकै खेर गइरहेछ, अव्यवस्थित छ र बन्दै गरेको जुन नगर हस्पिटल कुन कारणले हटायो त्यो मलाई विस्तृत रूपमा थाहा भएन। कसको पालीमा भयो त्यो पनि छानबिन गर्नुपर्छ भन्ने यो युवाहरूको माग छ। र तपाईँले यतातिर देख्न सक्नुहुन्छ बन्दै गरेको जीर्ण रहेको यो भवनहरू छ, यो पनि त्यस्तै अव्यवस्थित छ। यसमा पनि हाम्रो जनताहरूको कैयौँ करहरू त्यसमा गइरहेछ।
भित्र चाहिँ मेचीनगर नगरपालिकाको पुरानो यो चाहिँ निर्माण प्रक्रिया थालनी भएको, तर अहिले चाहिँ व्यवहारक्षम अवस्थामा अलपत्र परेको नगर अस्पतालको रूपमा रहेको यो यहाँ चाहिँ बोर्ड पनि छैन। कुन मितिमा सुरु भयो त्यो पनि थाहा छैन र यहाँको स्थानीयले चाहिँ एकदमै
भ्रष्टाचारी जनप्रतिनिधि चाहिँदैन, भ्रष्टाचारीलाई कारबाही गर। हाम्रो स्वास्थ्य, हाम्रो देश, हाम्रो कर, हाम्रो भेष। हस्त, धन्यवाद।
तपाईँलाई कस्तो लाग्छ यो अस्पताल अहिले बनिएको छ, अलपत्र छ?
मलाई यो हाम्रो यत्रो समाज सबै कुरालाई पछि पर्यो। यहाँ आशा देखाएर हाम्रो आशा भङ्ग, यहाँ फटाहरू बस्ने फटाइ गर्ने त्यस्तो भयो। हामीलाई अति आवश्यक थियो एउटा डिस्पेन्सरी वा हस्पिटल बनिए भए हाम्रा सुरक्षा हुन्थ्यो र हामीलाई यही कुरा असुविधा भयो त्यो नि त आशा भङ्ग भयो।
थियो। यदि यहाँ बन्दैन थियो भने किन चाहिँ यहाँ आँट गर्दा सरकारले? यहाँको अध्यक्ष को, यहाँको बन्ने समिति मान्छे को हुन्, उहाँहरू त हामीले यहाँ तुरुन्तभन्दा तुरुन्त चाहियो। यत्रो यहाँनिर हेर्नु सिमेन्ट जम भएको छ, यहाँ हेर्नु इँटा, यहाँका इँटा कता कता पुगे, यहाँका हरेक सामानहरू कता कता पुगे, कति मान्छेहरूले घर बनाए, किन यो अलपत्र परिरहेछ आज? किन हामी चुप लागिरहेको छौँ यहाँनिर? म त बल्ल बल्ल यहाँनिर यसो हेर्दैछु अहिले होइन, यहाँ हेर्दाखेरि चाहिँ अलपत्र। किन हामी यसरी कान ओछ्याएर बस्ने, कति दिन बस्ने? अब हामी सबैजना अगाडि बढ्नुपर्छ र कारबाही हुनुपर्छ। हामी सबै मिलेर एकजुट भएर यो किन हो यसरी कान ओछ्याएको, यो सबैजना लागेर अगाडि बढ्नुपर्छ हामी सबैजनाले।
बुझ्नुपर्ने कुरा भयो, यो अगाडिका यो जति पनि भ्रष्टहरू छन् ती भ्रष्टहरूलाई हामीले यही ठाउँमा ल्याएर यो यहाँ दुर्व्यसनीको लुक्ने स्थान, चोर डाका आएर बस्ने स्थान र हेर्नुहोस् त यहाँ यतिसम्म लगानी गरेको कुनै पनि कार्यलाई लथालिङ्ग अवस्थामा पुऱ्याएर उनीहरू अहिले गुपचुप भएर बसेकाहरूलाई हामीले घोकै ठ्याक ल्याउने काममा हामी सबै लाग्नुपर्छ। यसरी नै हामी फेरि पनि जुटिराखौँ, यही छ मेरो भनाइ।
यो हस्पिटल जहाँ बन्दै गरेको ठाउँमा चाहिँ पहिला सुरुमा यो डम्पिङ साइट भनेर ल्याइयो। डम्पिङ साइटको हामी सबै गाउँले 10 नम्बर र के अरे 9 नम्बरले त्यतिखेर चाहिँ हामीले विरोध गरेपछि डम्पिङ साइट हटाएर त्यहाँबाट चाहिँ फुटबल ग्राउन्ड भनेर यसलाई लेभल पनि गरियो। लेभल गरिसके नगर प्रमुखहरू चेन्ज भए। चेन्ज भएपछि यहाँ खेलो बन्द भयो। खेलो बन्द हुँदै गर्दाखेरि बिचमा फेरि हामीले चाहिँ नि पार्टीको तर्फबाट चाहिँ नि हामीले चाहिँ के अरे हाम्रो के अरे विश्वप्रकाश शर्मालाई बोलाइयो।
यो हाम्रो ठ्याक्कै धोत्रेखोला पहिलो बिजुलीको।
प्रकाश शर्मा यहाँबाट हिँड्नुभयो। हिँडिसके पछाडि आजसम्म उहाँको यहाँ नाकमुख देखिएको छैन।
राजेश राजवंशी, म चाहिँ पाथिभरा टोलवासी। अनि यहाँनिर चाहिँ हाम्रो पहिला ग्राउन्ड थियो, यो फुटबल ग्राउन्ड। अनि त्यसमा चाहिँ अब सरकारले यहाँनिर अब हस्पिटल दिने भन्ने कुरा आएको थियो। त्यो हस्पिटल बनाउने क्रममा चाहिँ यहाँ एकदम उग्र नै भ्रष्टाचार भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर